त्यस पछाडि अनि मैले धेरै औषधि खाएँ, औषधि यस्तो महँगो महँगो औषधि खाने पनि गरेँ, अनि धेरै गाह्रो भयो। अनि योभन्दा पनि नपत्याउने, ऊभन्दा नि के त्यो अझ मैले त्यो जिन्दगीमा नगर्ने त्यो ऊ पनि हालेँ मैले, के अरे त्यो मुखबाट हुन्छ नि औषधि, के अरे त्यो दमको भनेर लगाइदिएर दमको पनि गरेको मैले पहिला। अनि त्यो गर्दा गर्दै अनि पछाडि फेरि अनि केही सिप लागेन, गर्दा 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 कति चेक गऱ्यो, कति ठाउँमा धामी झाँक्री माता पितामा भनेर त कति गइयो गइयो क्या, कति सक्यो सक्यो पैसा, केही गर्दा नि ठिक भएन। ठिक नहुँदाखेरि अनि त्यही कोरियन हस्पिटलमा गएको। कोरियन हस्पिटलमा जाँदाखेरि चाहिँ पित्ते थैलीमा मासु पलाएको छ भनेर भन्यो। त्यो एक भिडियो एक्सरे गरेर हेर्दाखेरि पित्ते थैलीमा मासु पलाएको भन्यो। अनि मासु पलाएको भनेपछि मासुहरू त्यो मासु खायो भने मासु बढ्छ भनेको थियो नि त। अनि मैले त मासु पनि खानु थिएन, अनि मासु नखानु होला भनेर भनेको थिएँ। अनि त्यसपछि म फेरि यति कुरा पनि डराउने, मासु बढ्यो भनेपछि मैले त्यस पछाडि मैले अदुवा लसुन प्याजहरू सबै छोडेँ, केही खानु मासु बढ्छ भनेर। हाम्रो खाना रुचाउने नै पित्ते थैली हो, पित्ते थैली नै नभएपछि त अनि पित्ते थैलीको त्यो नै फालेपछि त अनि खानापछि रुच्दैन, गाह्रो हुन्छ भनेर भन्ने सुनेको थिएँ। त्यहाँदेखि त मैले अहिलेसम्म नै मैले सबै कुरा बारिरहेको थिएँ। 2-3 महिना जति भयो क्या होइन छोरी, मैले ऊ खान थालेको टमाटर पनि त्यति नखानु, अमिलोहरू नखानु भनेको थियो नि त, अमिलो नखानु भनेको थियो।
हजुर।
अनि मैले त्यो टमाटरहरू मात्र अहिले चाहिँ टमाटरको अचारै खाने, टमाटरको तरकारी, टमाटरमा पनि धेरै तरकारी, 1 किलो ल्यायो भने आधा किलो त तरकारीमै हाल्छ होला, त्यसरी खाने गरेँ।
अब टमाटर खायो भने पनि होइन दिदी।
अहिले त नाकबाट पो रगत आउनु थालेछ भने म त अचम्मै लागेन। यस्तो पुरै दुखेको थियो कि, यस्तो पुरै दुखिरहेको थियो मलाई, दिमागहरू पुरै दुख्ने, अनि कोही बोले पनि मलाई रिस उठ्ने जस्तो भइरहेको थियो क्या। तल बस यहाँ कपाल खोल्नु, सबै कुराहरू बारेर बस्नुपर्छ, तर नखाने पख अहिले मम्मीले कपाल बारिदिन्छु, नखाए नि खा जस्तो त छु।
मम्मी, यो पानी दिनु न, यो पानी दिनु न।
औषधि पनि खान छोडेको थिएँ कि, औषधि खान छोडेको लगभग अहिले कति भयो होला। मैले भक्तपुर बस्दाखेरि चाहिँ भक्तपुरमा मैले लगातार औषधि खाने गरेँ, 6-6 महिनामा 6-6 महिनामा चेक गर्ने, 6-6 महिनामा औषधि ल्याउने, 6-6 महिनामा खाने गर्ने गरेको थिएँ कि। अनि फेरि चेक गर्दाखेरि चाहिँ अनि कति बढेको छ भने हामीले त्यो अब मासुको बढेको हुन्छ नि त, मुख बारेपछि त मासु बढ्दैन।
पातिस उताबाट मोबाइल लिएर त जान।
अनि कति इमेलको बढेको छ भनेको 4 इमेलको 4 इमेलै हुन्थ्यो मेरो।
अँ
अनि कति 5 इमेल कति 8 इमेल भयो भने चाहिँ गाह्रो हुन्छ, अनि अपरेसन गर्नुपर्छ भन्ने डक्टरले त्यो कुरा गर्नुभएको थियो नि त मलाई।
ल म पनि
अनि अहिले पनि छ होला मेरो त्यो फाइल छ, मलाई अपरेसन गर्नुपर्छ भन्ने फाइलै छ। अनि धेरै वर्ष भइसकेछ भने मेरो 9 वर्ष भइसक्यो। अनि अहिले त भन्नुहुन्छ होला, अहिले पनि अपरेसनै गर्नुपर्छ भन्नुहुन्छ होला। म अपरेसन गर्ने भनेपछि यस्तो डर लाग्ने।
ओइ
जब म यो नानी जन्मिँदा नानीको अपरेसन गरेर यो नानी अपरेसन गरेर निकालेको नि त, नानी अपरेसन गरेर निकाल्दाखेरि एकदम डर लाग्ने कि। त्यही भएर नि मलाई अपरेसन भनेपछि सरै सातो पुत्लो उठ्छ भने त्यो कुनै मलाई अपरेसन गर्न नपरोस् भगवान् भन्छु क्या।
धेरै नकराकना बोल्छौ।
त्यही आज त नाकबाट पनि रगत आइरहेछ।
तिमीले मनको टाई राजु दिदो।
अब हेरौँ, यति दिमाग दुखिराख्यो भने चाहिँ अनि त्यहाँ उसमा गएर मेडिकलमा गएर भन्छु, औषधि लिएर अनि खानु पर्यो। न पिनास हो कि पिनासको औषधि लिएर सुँघ्नु पऱ्यो, सन्चो हुन्छ कि।
धेरै नकराकना बुलीमा छ मान्छेमा
त्यही भएर हेर्नुहोस् गाइस, आफ्नो ख्याल आफै गर्ने हो, अरूले गरिदिँदैन। काम गर्न सकिन्जेलसम्म हो सबै आफ्नो हुने, काम गर्न छोडेपछि कोही आफ्नो हुँदैन। म त हेर्नु हजुरहरूको के छ नयाँ नौलो हालखबर? एउटाले मोबाइल रन्काएको छ रन्काएको छ। त्यो कपाल बाँध न छोरी,
सानो पार्नु न। यो कस्तो छ तिम्रो
टिक्ने बना के
खै लबर खोइ
हो? अघि तपाईँले गर्नुभयो होइन, तपाईँको हातमा हेर्नु न एकचोटि।
छैन छोरी, दिदीको लबर खोइ यहाँ रहेछ, खै छोरी।
मेराबाट हुने।
सेतो सेतो छैन नि।
नाकबाट रगत आएको त 4-5 दिन भइसक्यो कि। अनि म चाहिँ गर्मीले गर्मीले भनिरहेको छु कि गर्मीले यसो काठमाडौँको नाममा गर्मीले भनेर बसिरहेको छु।
तिमीलाई
अब हेरौँ के
अच्छा मार्नु थाप्न बाउगे
मेडिकल गएर औषधि लिएर खाउँ। अझ म त्यो कफीहरू पनि खाँदैन मैले कहिल्यै, अहिलेसम्म मैले चिया भनेर खाँदैन।
हानिगुली
त्यस्तो जे पाए त्यही
दिदी हेर त
मुख लगाउने भने त खत्तम हुन्छ। एकातिर झन् पाइल्स, एकातिर झन् पित्ते थैलीमा मासु। तपाईँहरूले गाइस मेरो खाना देख्नु भने तपाईँहरू छक्क पर्नुहुन्छ नि थाहा छ।
फेरि
म जे कुरा नि सिम्पल खाना।
आया
तपाईँहरूले मेरो खाना देख्यो भने तपाईँहरूले खानु पनि हुँदैन होला। नचलाउनु छोरो।
तर गाइस मलाई चाहिँ दामी मिठो लाग्छ।
लाग्दैन।
मेरो छोरीले चाहिँ मनपर्छ, फेरि मेरो खानाहरू मनपर्छ।
यहाँ त लाग्छ
तपाईँहरूले खानुभयो भने यो सिम्पल खाना यति मिठो हुन्छ कि यति मिठो हुन्छ, तपाईँहरू खाएपछि थाहा पाउनुहुन्छ। न प्याज न लसुन।
हेर मैले के, हेर दिदी मैले के पाएको छु हेर।
केही हाल्दैन मैले, केही खाँदैन, किनकि त्यो मेरो मासु बढेको बढ्छ भन्ने डरले नै मैले केही खाँदैन।
खै
मेरो मेन खाना रुचाउने नै त्यो मेरो पित्त थैली नै फाल्यो भने त मलाई त बर्बाद हुन्छ।
लु लु यहाँ खोजेको होइन, यहाँ खोजेको होइन,
त्यही भएर म खै लबर
मान्छे
त्यो लबर लिएर आऊ छिटो, कपाल बाँध्नु भुतुनी भयो, अब घर जानुपर्छ तिमी। ल श्रृङ्खला ल। मेरो मुटु के गर, कहाँ हाने तैँले, कहाँ हाने, यहाँ हाने,
किन छटपटी किन आँखामा हान्छ हामीलाई त्यो
कहाँ हाने, कहाँ हाने दिदीले? तैँले छातीमा किन हाने?
छातीमा हानेर यत्तिकै झुटो बोल्छ साले, फेरि दिउँला नि झुटो बोल्छ।
भयो भयो फेरि त्यहाँ हान्छ।
मार देखा त
त्यहाँ ऊ त्यो अङ्कलहरूले हेर्नुभयो नि, कुरी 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 भन्नुहुन्छ नि फेरि अङ्कल आन्टीहरूले, कुरी कुरी श्रृङ्खला कुरी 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 कुरी, फेरि त्यस्तो गर्न हुँदैन भने।
भन्नुहोस्, खुचिङ खुचिङ भन्दिनँ म।
माथि खुट्टामा घाउ त अहिले पनि हान्छ।
तँलाई लुतु आँखा, तँलाई लुते, त लुते, तँलाई लुतो आएर त भने
जुन सानो मान्छे छ त्यही मान्छे हेर्नुहोस् त,
हान्छ मा बुझी
जुन सानो मान्छे छ नि त्यो ठुल्ठुलो मान्छेसँग न्यु खोज्न हिँड्छ, ठुल्ठुलो दिदीहरूसँग न्यु खोज्छ।
छ
ठुलो भएपछि के गर्ने होला? त्यसो नगर न फेरि।
भन न।
अझ ठुलो भयो भने कस्तो न्यु खोज्ने होला गाइस?
ठुलो भयो भने हामी छ नि त मलाई कुटी कुटी न तल
सानो छ र त यस्तो न्यु खोज्छ।
तँलाई
त्यहाँ अङ्कलले आन्टीले के भन्नुहुन्छ थाहा छ? नट्टी गर्ल भन्नुहुन्छ तपाईँ। तिमीलाई त्यहाँ अङ्कल बाहिर को आयो, तिमीलाई नट्टी गर्ल भन्नुहुन्छ त्यहाँ। त्यो लबर लिएर आउँछ, म कपाल कस्तो राम्रो गरेर लामो बनाइदिन्छु, चल छिटो। त्यो लबर लिएर आउनु फेरि दिदीसँग किन के? अँ
ल आइज
गालामा हानेर मरि त।
भयो फेरि
फेरि मोरी भन्छस्,
यहाँ
बोलेको सक्नु
गालामा हानेर मरि मरि
कहाँ मोरी?
त्यस्तो बोल्न हुँदैन भने मान्छे उ गरिरहेछ
मरि।
लु मोरी भन् त फेरि।
फेरि म त तँलाई पनि हानिछु नि।
फेरि भयो भने
जो चोर त्यसको ठुलो स्वर।
केही कुरा गर्न त पाउने होइन यिनीहरूकै।
अहिले मलाई हानेको होइन।
मैले त्यसको बदला ल्याएको नि।
यो सानो मान्छेलाई कसैले किन्नुपर्छ भने सो यता मलाई सम्पर्क गर्नु है, म यसलाई बेचिदिन्छु। तपाईँहरूलाई चाहिएको छ छोरी भने भन्नु, यति छोरी कसै छोरी नभएको मान्छेले मलाई फोन गर्नु है, म यसलाई दिन्छु।
छोरी छैन भन्ने
मलाई पैसा पनि चाहिँदैन, मलाई केही चाहिँदैन, यसलाई लगेर पाल्नु।
यसरी।
कपाल किन कोरेको त?
कस्तो
राम्रो बनाएर राखिदिनु पर्यो नि, अङ्कल आन्टीहरू आएर लिएर जानुहुन्छ।
लाखौँ सम्झाउनै त
मान्छे मात्र राम्रो भएर के गर्नु, बानी भने फिटिक्क राम्रो छैन। लिएर जानुहोस् है गाइज, यसलाई लिएर जानुहोस्।
म त कसैसँग पनि बोलिनँ अब, म त घर, म त तपाईँको घरै आउँदिनँ अब, मेरो घर हो।
मेरो घर आउँदैन रे यो, अब यसको घर जान्छ रे यो, अब यसको घर कहाँ हो उहीँ जान्छ रे। लिएर जानुहोस् है, तपाईँहरूले जहाँ लग्यो नि लैजानुहोस्। साह्रै दुःख दियो भने दिदीहरूलाई कुट्ने थुक्ने।
यहाँ तपाईँ
फेरि किन यहाँ कपाल पार्नु? अब कपाल फुकायो कि अनि यसको कपाल फेरि मैले के गरिदिन्छु थाहा छ त? अनि सानी मम्मीले के कपाल के गरिदिन्छ थाहा छ? हँ, मम्मीले के कपाल के गरिदिन्छ अरे?
ल्याइदिनु एकचोटि
बाबाको त्यो दारी काट्ने बिलेट छ नि, त्यो बाबाको त्यो दारी काट्ने बिलेटले सट्ट खौरिदिन्छु मैले कपाल।
खरिदिन्छु डाइरेक्ट।
अनि
मम्मी सिधा पारिदिनु न सुरु।
पक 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 पक्ने त मम्मीले गर्दैछु यहीँ छ भने फेरि भनेको टेर्छ यसले। अनि आऊ मेरो छोरी आऊ त, मेरो छोरी आऊ।
अब तँसँग कहिले पनि बोल्ने, मेरो दिदीसँग बोल्छु।
नबोल्न त नबोलिकन मलाई केही पनि हुने होइन।
दिदी चाहिँ गीत बन्द गरिदिइहाल्यो नि। नमस्ते भन्नु, चुप्प गरिदियो अङ्कल आन्टीहरूलाई। मलाई सबैले माया गरिदिनु होला, म सानो छु भन, मलाई कसैले यति मनपर्छ भने मलाई लिएर जानु होला भन। ल भन त, ल भन, मेरो मम्मी बन्नलाई को आउनुहुन्छ मलाई लिएर जानु होला भन त। मम्मी को हो रे छोरी? मम्मी को हो रे? म होइन, म त। लिएर जानु है यसलाई, कपाल सपाल कोर्दैछु है, चटक्कै पार्दैछु, यसलाई लगेर जानु। मेरो छोरी रे, मेरो छोरी हो, हो मेरो छोरी हो कि होइन? हँ, मेरो छोरी हो कि होइन? हो होइन? कसको छोरी ल जा गइहाल्छ, बाटो लाग्यो हुन्छ। फेरि जा, मम्मीले त फेरि दिन्छ त। फेरि त्यो कपाल किन क्या?
फुस्टाई हे फुस्टाई।
ल यता बस जाऊ, यसलाई लैजानु है, कसैले मनपर्छ भने लिएर जानु।
लिन आउँदैछ एकजना।
म बोरामा हालेर राखिदिन्छु।
मेरो साथीलाई एकजना बहिनी चाहिएछ अरे, बहिनी चाहियो भनेर यसलाई लग्नु है।
मम्मी कहाँ छ? मम्मी कहाँ छ रे छोरी? मम्मी कहाँ छ? मम्मी कहाँ छ? ल देखाइदेऊ त्यहाँबाट। मम्मी यहाँबाट देखाइदेऊ न। म यहाँ मम्मी यहाँबाट देखाइदेऊ ल। मम्मी खोइ, मम्मी कहाँ छ रे? मम्मी हो, अनि मेरो छोरी भए त मसँग बस्तिस् त होला त, अनि मैले भनेको मान्तिस् होला त।
पाक्रा छिर्नु परेन
ल यता आऊ।
भयो।
भयो ऊ त जो
खै हेर्नु त,
फेरि अब फेरि रुने विचार गरेँ। र माया गरिदिनु होला।
यो मुख होइन तिमी,
अब के गर्नु, यस्तै हो, यस्तो मुख यस्तो हेरेर गर्ने।
यो मुख होइन, यो मुख होइन, यो मुख होइन तिमी, यो मुख होइन, यो मुख
नहान्न।
मम्मीले भनिदियो।
अँ ठुलो मम्मीलाई भनिदिने हस्,
भन्दै जा।
ठुलो मम्मीलाई भनिदिनु हस् छोरी।
हेर्दा पो रहेछ हामीलाई।
छोरी मम्मीको बुबु खाने
आई पुस्का
छैन, मम्मीलाई चुप्प गर्दैन।
नपारीमा
फेरि यसलाई नि माया गर, यति प्याकुली हुन्छ फेरि यो जस्तो प्याकुली कोही हुँदैन फेरि। ऊ त्यो मेरो उ ल्याउन छोरी, क्रिम ल्याउँदा ल्याउँ, ऊ त्यो ब्याग झिकेर ल्याउ त त्यो बुबु।
किन उसलाई छोडिन भन्नु भनेको होइन?
भन्नुपर्छ के तर छोरी भनेपछि हो।
अहिले मारिन्छ, मैले के पनि गरेको छैन मामा।
खा मेरो मासु, अनि खा मेरो मासु।
तँलाई त कुरी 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 भन्छ नि छोरी त्यहाँ।
चाबी छैन
चाबी उतापट्टि छ,
कता?
उतापट्टि।
यता the side.
तँलाई के गर्दै मम्मीले थाहा छ? यसो गर्नु, गाला ल्याउ न मम्मीलाई। मम्मीले के गर्दैछ अरे? यसले यस्तो गर्छ। अनि यो मेरो छोरी हो, मेरो छोरी होइन। मेरो र यसको अनुहार मिल्छ त? मिल्छ? चाबी लगाउ नि त, उता चाबी ठोक न।
यो हाल्ने होइन,
नचल भनेको कि होइन मम्मीले? जतिखेर पनि चल्छ भने माया गरी के मात्तिहाल्छ भने।
यो चाबी ठोक्नु त। लु चिमाटेको होइन,
कस्तो भयो क्या?
तँलाई लुतो छ के?
चाहिने नचाहिने भन पहिला।
ए चाबरी घाउ भइहाल्छ नि।
म पनि लाउने।
त्यो मम्मीको मोबाइलको यहाँ ल्याऊ कभर। अहिले फेरि हान्छु नि मम्मीले। यहाँ ल्याऊ।
लाउँछस् कि लाउँदैनस्? लु लु फेरि लु, अब यहाँ पनि घाउ छ भने होला।
अहिले दिन्छ क्या बहिनीले।
तेरो
कस्तो फुल्टो भयो क्या। मकै पनि रोप्यो, स्कुलै खोलेन भने स्कुल नखोलेर कस्तो दिन काट्न गाह्रो भयो भने गाइस। स्कुल खोल्यो भने त काम हुन्थ्यो नि त, भुलिन्थ्यो, बच्चाहरू पनि हुन्थ्यो, भुलिन्थ्यो। कहिले स्कुल खोल्ला जस्तो भइसक्यो, स्कुल कहिले खोल्यो खोल्यो। यो मैले लगाउनु, म त्यहाँभन्दा अरू केही लगाउँदिनँ।
एउटा घामबाट गर्नको लागि मात्र एउटा क्रिम मात्र लगाउँछु। नचलाउ छोरो। म रेलमा नि यस्तै छु होइन, जे लगाए पनि म यस्तै छु। कोही नलाए नि जस्तै हुन्छ। बल्ल लिएर कस्तो कि घामले कालो भयो जस्तो भयो कि। म जे पाए त्यही लगाउने मान्छे परिनँ।
क्या गर्छ?
कस्तो सातो लाग्ने कराएको कस्तो सातो चुप बस्न सकेको।
मारिन अलिक हेर्दैन।
अब यसले के भन्छ यसले एकछिन हेर्नु,
अच्छा भन्नु मन्जु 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 मन्जु।
आफू मात्र राम्रो बन्छ भन्छ यसले।
अन्त तपाईँले त गोरो चाहिँ कुन ला क्रिम? गोरो क्रिम कुन ला?
क्रिमै लाखेन अहिले, छैन भने क्रिम छैन।
ला ला छ क्रिम ला तपाईँले त गोरोवाला क्रिम खोइ त
यो हो कि लगाएको,
तपाईँको चाहिँ भुट्ने जस्तै भयो।
यही हो। यसले गोरो भयो,
गएर भएको छैन।
यसले गोरो हुन्छ।
मैले पत्ता मान्छे त 10 चोटि घोर्दा प्रोग्राममा 10 चोटि घोर्दा सुद्धा कालो देखिने।
हँ कुन यो मम्मीलाई
प्रोग्राममा झन् गोरो देखिन, झन् घोर्छु त झन् कालो हुन्छ, झन् घोर्छु झन् कालो हुन्छ।
के अनि मम्मी गोरो भयो? मेरो फेसै अनि सेतो छ त।
हो र।
कसैको आँखा नलाउँ नभए गाजलको टिका लाउँछु एउटा। यही हो, म हरेक कुरा मुखमा दल्दैन। कोही नरिवलको घिउ नै बोकेर हिँड्नु नभए।
कस्तो फुटा हेर्नु गाइस, यो कस्तो अर्कै चिल्लो भयो है। म
म हरेक केही कुरा लाउँदैन, म यही हो सिम्पल।
मैले त्यो उयो नरिवलको तेल मात्र राखेको, फेसमा केही लगाउँदैन म।
यो फेरि नरिवल नि खाटी हो, मान्छेले हरेक कुरा मिसाएको हुन्छ नि, हामी हरेक कुराको मिसाएको किन्दैन। यसले कस्तो राम्रो बनाउँछ कि यसले,
गाला साला सबै फुटेको सबै उ गर्छ।
कस्तो राम्रो छ यो नरिवलको। 500 रुपियाँ पर्छ एक बट्टालाई। चाहिन्छ भने गाइस सम्पर्क गर्नुहोला, म अर्डर गरिदिन्छु। एक बट्टाको 500 रुपियाँ लिन्छ। त्योभन्दा म अरू केही लगाउँदैन।
खाऊ। आज मेरो घरमा नजा।
जाँदिनँ। के भन्नु माया गर्न
पहिला मेरो कपाल पक्ली थियो।
त्यसलाई हान्नु।
मामु भन्नु न भन्नु, किन लाज लाग्यो?
सुन्नुभयो मेरो छोरी के भने, भन्नु न भन्नु किन लाज। मेरो यसलाई नि, मेरो छोरीलाई नि नचला नि छोरी।
भएको छैन।
यसरी नि कपाल नकोर्दिकन म आफै भएर बस्नुपर्छ नि। उसले के भन्छ, उसले के भन्छ?
हामी त मम्मीले माया मम्मीले मलाई जहिले पनि कराउँछ।
अनि उसलाई नि अब म मेरो कपाल कोऱ्यो भने मैले उसको कपाल कोर्दैन, आफू राम्रो बन्छु, मलाई राम्रो बनाउँदैन भन्छ।
होइन होइन, ओ म त क्युटी भन्छ, म त क्युटी भन्छ। ओ गाइड
ओ
दिदीमा पनि लाउने।
अब
अब डेलीले पनि गाइजहरू भन्नु ल अङ्कलहरू। अब चिसो नखानु ल, बिरामी हुन्छ तपाईँ। अब तपाईँहरू गुड नाइट भएन हामी पनि सुत्छौँ अनि हामी तपाईँहरूलाई माथि छोडेर जान्छौँ।
नचल न मामुलाई।
ओ गाइस, उसले गरायो मलाई।
किन किन?
ओ गाइस, यसले मलाई जहिले पनि कुट्छ देखो, मैले भनेको होइन।
ओ
गाइसहरू नमस्ते। अब तपाईँले खाजा खानुभयो?
ढोकिदिया।
खाएन खाएन।
अब तपाईँले खाएन कि सुत्नुभयो?
यो लाउने क्या लाउने, यो लाउने क्या लाउने, कुन?
यो
यो दुइटामा एउटा चुज गर।
लाउने।
यहाँ
बाङ्गो भयो क्या सिन्दुर
यो टिका लगाएको हुन्छ नि,
लगाइसक्यो ग्याजल।
के हुन्छ दुइटा पो।
कस्तो टिको बिगारेको?
आलु गाइजमा राम्रो भयो।
टिको नि कता सुन्नु कस्तो लागिरहेको दिदीले फेरि।
लगाइदिनुहोस् है गाइज। दिदी त मलाई म त मम्मीको काखमा बस्छु गाइजहरू, तपाईँ पनि मेरो काखमा बस्नु गाइज।
वाइ के भन्यो हो त्यस्तो?
तपाईँहरू भात खानुभयो गाइजहरू?
हिजो पनि त्यही भने आज पनि त्यही भने उसमा कान्छी छोरी।
ऊ त छिर्दैन भनेको कस्तो मान्छे रहेछ।
मेरी छोरी राम्रो कि मम्मी राम्रो?
ल हेर्नु,
दुईटाको राम्रो है गाई।
हामी दुईजना बच्चामा बढी को राम्रो छ?
त नटिगल हो,
अहिले म त नटी गर होइन है गाइजहरू।
मेरो फिल्टर केही लाग्यो सिर्फ त्यो
नटिगल।
होइन होइन होइन, उसलाई नभन्नु, मलाई भन्नु, मलाई भन्नु, म राम्री छु,
स्कुल यसको यसलाई हेर, मलाई हेर्नु है,
म क्युट छ, म क्युटी छ, तपाईँहरू क्युट होइन ल, I'm cutie.
कति मुख झोसेको नि यहाँ हेर गर्ने क्या।
मेरो गाइजहरू चिलाइदेऊ न, त्यस्तो चिलाएको छ नि।
ओ चिलक बनेको छु, यो राम्री छ कि म राम्रो?
होइन क्या, उसको गाइजहरू लाइक नगरिदिनु भनिरहेको छु, लाइकै गरिदिन्छ।
मलाई लाइक गर्छ, मलाई लाइक गर्छ है।
होइन, मलाई लागेको है गाइजहरू।
यो लाइक, यसलाई लाइक गर्छ कि मलाई लाइक गर्छ है? मलाई कमेन्टमा
मम्मीले लाइक गर्छ, मेरो मम्मीले लाइक गर्छ।
मम्मीलाई त जहिले नै गरेर हुन्छ नि होइन गाइस? हामीलाई नि गर्नुपर्छ।
मेरो मम्मीले पनि लाइक गरिहाल्छ, मेरो मम्मीले त धेरै लाइक गरिन्छ।
आज आयो भने
है मामा, यहाँ छु अनि लाइक गर्छ माथि दिन्छ।
हो हुँदैन हुँदैन।
सबैलाई बाई बाई भन न,
माया
सबैलाई बाई बाईहरू, गुड नाइट। अब हामी चाँडै आउँछौँ, अनि त्यसपछि कुरा गर्नमा बारेमा ल आन्टीहरू।
आन्टीहरू सुन न,
यसो भन न, हाम्रो च्यानललाई माया गरिदिनु होला, लाइक गरिदिनु
यस्तो गरिदिनु होला,
बुढा
होला।
गरिदिनु होला न।
थुकी,
के अरे
बुढा थुकी।
के बुढा छ कि, के बुढा छ कि? सुजना बुढा छ कि मामुको नाम है। कसले जुङ्गा बनाइदिएको तिम्रो मुखमा?
के भन्ने रहेछ रे भन त फेरि।
उहाँ गएर यस्तो हेर न, यहाँ यहाँ हेर न यहाँ।
सानो
ए छोड्न।
सानो
तिम्रो जुङ्गा कसले
सानो यता सुन न, लाइक गरिदिनु, कमेन्ट गरिदिनु,
मारिछ। बुढा थुकीलाई गरिदिनु ल आन्टीहरू।
यसो भन न, होइन हाम्रो च्यानललाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन न।
यसले भन्न खोज्यो कि बुढा थोकी क्या यसलाई उसलाई
सब्सक्राइब गरिदिनु होला। अब हाम्रो भिडियोमा च्यानल लाइक गर्ने होला। नमस्ते बुढा थुकी। अब हाम्रो त
सबैजनालाई धेरै धेरै हेर्नु न,
सबै सबै धेरै धेरैहरूले बहिनी बहिनीहरू।
बहिनी बहिनी हो होइन, सबैजना दादा यसो भन न, यसो भन एकछिन, सबैजना दादा दिदी बहिनीहरूलाई गर्दैौ न।
ल उता जाऊ, ल खै भयो, ल भयो जाऊ, भयो छोड न मम्मीको काम। खै खै मम्मीले म
अब हाम्रो लाइक गरिदिनु ल। अब हामी भोलि पनि चाँडै अनि हामी चक देखाएर आउँछौँ।
के भयो, ल भयो देखायो।
पटाइनी
त्यही हो, बोल्दा बोल्दै बिचमा ऊ भयो होइन, त्यही भएर मैले हरेक कुराहरू सबै कुरा बार्दै आएको छु। मैले त्यस्तो केही कुरा पनि खाँदिनँ होइन,
अनि म रुकुन।
केही कुरा नखाएर पनि होला मेरो फेसमा त्यस्तो केही बिग्रिने यस्तोहरू आउने डन्डीफोरहरू आउँछ नि मान्छेको फेसमा, तर मेरो फेसमा केही आउँदैन।
एकछिन यता त एक
मैले खाँदिनँ भने सिर्फ एउटा त्यही मैले भने अघि नै भनिसकेँ, मैले एउटा टमाटर बाहेक म अरू खाँदिनँ, मासु पनि खाँदैन।
त्यो
मेन मासुले नै हो कि हाम्रो यो फेसहरू सबै बिगार्ने, डन्डीफोरहरू आउने यस्तो गर्ने हुन्छ नि मान्छेले हरेक कुरा भन्छ नि, मरमसला हालेर मासुहरू खाने गर्छ नि, तर
यो चाहिँ फेरि नगर न, फुगर फुगर फेरि फुगर भनेको
म केही कुराहरू खाँदिनँ। म हरियो परियो
एकछिन
अब हाम्रो पनि के खाएर खाइदिनु ल।
मैले खाने भनेकै सागहरू धेरै जस्तो म गाजर मुलाहरू खान्छु, किनकि मलाई पाइल्स भएको कारणले गर्दाखेरि पनि मेरो पाइल्स भएको अहिले ठ्याक्कै मेरो छोरी जति वर्षको
यो जुनीमा सक्दैन भयो त्यति 11 वर्ष भयो म
त्यति नानी 11 वर्षको भइसक्यो, मेरो 11 वर्षै भइसक्यो कि मैले सबै कुरा बारेको। अझ कालो दाल त झन् खाँदै खाँदिनँ। खाने भनेको मैले एउटा मुगीको दाल बाहेक अरू म केही खाँदिनँ। मेरो घरमा पाक्ने नै मुगीको दाल र अनि खालि मेरो घरमा पाक्ने भनेको के चिप्ले भेन्डी,
कपाल
बढी
बोडी
भेडा ए भेडा अरे, म भेडा भन्दा चाहिँ बोडी, त्यही भएर गाइस मलाई बोडी मन पर्दैन।
अनि घिरौला अनि त्यही हो फर्सी,
मैले पनि बुढी नि भन्छ कि त्यो
आज मेरो सब्जी,
त्यति हो मेरो घरमा
बुढी आमाले मलाई
आज
पाक्ने भनेको।
च्यापुमा हालेर
मम्मीले
अनि च्याउ भयो भने
उसको बाउले
सुन,
च्याउ
पनि मलाई मारेको हो
आज
पनि फेरि मलाई त्यो पेस्किने त्यो डाई नगरेसम्म मन पर्दैन,
नि त। गाइजहरू नमस्ते। अब हाम्रो बुढा
मेरो आज के
चुरुङ चुरुङ गर्ने भयो भने मात्रै मिठो लाग्छ, नत्र मिठो लाग्दैन।
ठुकी
एकछिन न, आज के मम्मीले बोडी अनि आलु के के बनाउनु भएको छ, तर मलाई बोडी मन पर्दैन, त्यसैले मेरो लागि चाहिँ साग बनाइदिनु, साग पनि राम्रो हेल्दीको लागि चाहिँ।
फेरि साग पनि फेरि पालुङ्गाको साग पनि हामीले धेरै खान हुँदैन।
मैले पनि साग पानी अघि खाएको होइन, मम्मीले मलाई पकाइदिएको एकदमै राम्रो छ है।
पाइल्स भएको मान्छेले पालुङ्गाको साग पनि धेरै खान हुँदैन, किनकि हामीलाई त्यो पालुङ्गाको साग त हामीलाई उ हुन्छ नि त, गर्मी हो नि त, त्यही भएर पालुङ्गाको साग खान आउँदैन त्यति।
म नजाने माथि कति बज्यो?
खाने भनेको
4 बजेर 4 मिनटमा।
हामीले रायोको साग हो। अनि त्यही हो, मैले खाँदिनँ। त्यही मैले खाने भनेको त सागपात हो।
यो जुनीमा सक्दैन
मेरो घरमा पाक्ने भनेकै धेरै जस्तो भेजिटेबल खाना के अरे छोरी,
भेजिटेबल
अब बुढा ठुकीमा मेरो हुन्छ रे।
मेरो छोरीले भन्छ।
हेल्दी फ्रुट खायो भने उति नै हाम्रो लागि राम्रो र अनि क्यारी पनि
त्यो मैले अब कहिलेकाहीँ त्यो हुन्छ नि
अरू मेरो मुख कस्तो
हुँदैन।
राजमाहरू खाएँ भने मलाई यस्तो गाह्रो हुन्छ नि, सास फेर्न
छ हेरौँ त, मेरो मम्मीको मुखमा
मम्मी के भनिरहेको छ?
सक्दैन। के रे छोरा?
मेरो मुख मम्मीको कस्तो छ भन्छ
भन्नु न भन्नु, कस्तो लाज लागेको हाम्रो आइदेखि त।
कुरा गर्दा ए बहिनीलाई के भन्छ, कुरा गर्दा गर्दै के कुरा गर्छ के कुरा
आमा मैले खाने भनेको त्यो कहिलेकाहीँ राजमा खाएँ भने मलाई यति गाह्रो हुन्छ। मलाई मेन
नबोल्नु के उसँगहरू कस्तो म्याजो रहेछ भिडियोमा ल्याइकन भनिरहेको छु।
राजमा खायो भने त मलाई दिक्क चेक गर्दाखेरि युरिक एसिड चाहिँ छैन भन्छ। यो खालि राजमा बोडी, त्यो बोडीको गेडा, राजमाको गेडा अनि त्यो सिमीहरू हुन्छ नि, त्यो खायो भने चाहिँ मलाई घुँडाहरू दुख्ने हुन्छ, तर त्यो पनि खाँदिनँ।
बुढा ठुकी नगर ल, हाम्रो बुढा, हाम्रो बुढा नगर ल, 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 हाम्रो बुढा नगर ल।
चना पनि मलाई फेरि त्यो गरी खान मन लाग्दैन। खाएँ भने मैले चना त्यो ग्रेभी ग्रेभी बनाएर खाने, त्यो झोल सोल हालेको मन पर्दैन। अनि गर्मी चिजहरू त केही खान हुँदैन भने झन् गर्मी चिज हामीले नखाने भनेकै अनारको जुसहरू खानै हुँदैन, अनार खानै हुँदैन। अनि यो हामीले खान्छौँ नि यो कोकहरू, ड्युहरू, स्प्राइटहरू, त्यो झन् खान नै हुँदैन, किनकि त्यो हामीलाई त्यसमा ऊ हुन्छ नि त, केमिकलहरू हुन्छ, त्यो खानै हुँदैन।
मेरो के उमा न ऊ हुन्छ तल यो औँठी मेरो हातमा अनि औँठी किन्नु पर्दैन।
मैले केही कुरा खाँदैन, म खाने भनेकै सिम्पल। मैले तपाईँहरू मेरो घरमा आएर हेर्नु गाइस, मेरो कस्तो खाना हुन्छ, तपाईँहरूले खाएपछि बल्ल थाहा हुन्छ।
बिस है
आउनु त को आउनुहुन्छ र होइन। मेरो छोरीले भनिसक्यो नि त, मेरो मम्मीले भेज खाना बनायो भने नि मेरो मम्मीले
जुटो मरिसको
फेरि
मिठो बनाउनुहुन्छ भन्छ।
जुटो बुढी
केही हाल्दैन मैले, सिर्फ एउटा
गाइजहरू कस्तो भइरहेको।
जिरा पड्काउने हो, मेथी हाल्ने, त्यति हो।
एकछिन के भन्छ रे
नत्र भने म अरू केही हाल्दैन। मेरो घरमा हाल्ने भनेको जिरा र मेथी पात, अनि त्यो एउटा नुन, एउटा हल्दी, त्यति हो।
गाइजहरू हाम्रो झ्याउ लगा अब तपाईँहरू सुन्नु न।
गाइजहरू, के भन्छ रे, मेरो मम्मीले एक दिन खाना पकाएको देखाउनुहुन्छ, हामी सबै सँगै बसेर खाएको देखाउँछु।
हेर्नु न रिता मम्मीले कस्तो पिरो बनाउँछ है घिन लागेको गरी
हामी कसरी खान्छ चाहिँ हेर्नु।
मलाई फेरि यस्तो खाएको खानाहरू यस्तो यस्तै हाल्न मन लाग्दैन क्या, किनभने मान्छेले नराम्रो सोध्छ क्या।
है गाइजहरू। मम्मीले त्यही भन्छ, हाम्रो पनि ल्याइ गरिदिनु न होइन र।
किनकि आफूलाई नि किन हाल्न मन लाग्दैन भने होइन, कोही खाना पाएका हुन्छन्, कोही होइन, कोही खाना पाएका हुन्छन्, कोही खान नपाएका हुन्छन् नि बिचरा।
कस्तो डराइदिएको गाइजहरू।
जस्तो हामी जस्तो उनीहरू त्यस्तै हामी पनि हो होइन। अनि त्यही भएर पनि मैले खाएको भिडियो चाहिँ त्यति मलाई हाल्न मन लाग्दैन, हाल्छु भन्छु है, खाएको भिडियो बनाउँछु भन्छु, खाएको भिडियो बनाउनै मन लाग्दैन कि, किनकि मेरो मन कटक्कै खान्छ। कति बाटोमा खानु नपाएर कतिजना बसेका हुन्छन् होइन, अनि त्यो हामीले देखाएर खाएर नै के नै पाइन्छ र जस्तो लाग्छ क्या।
गाइस
त्यही भएर मैले खाएको भिडियो चाहिँ हाल्न मन लाग्दैन। नचल न छोरी भन, बिच बिचमा आएको छ, चलेको छ, नानी फेरि बोलेको कति राम्रो संस्कार सिकेको। अनि त्यही भएर मलाई नि खाना खाएको हाल्न मन लाग्दैन। बरु कतै गयो भने चाहिँ अब यस्तो हुन्छ नि, कसैले माग्छन् अनि बरु उनीहरूलाई चाहिँ खुवाउन मन लाग्छ, आफूले चाहिँ खाएको भिडियो चाहिँ हाल्न मन लाग्दैन। मैले कति ठाउँमा गएर कति मान्छेलाई मैले अब हुन्छ नि पशुपति मन्दिरतिर गयो भने पनि, दक्षिणकालीतिर गयो भने पनि, अनि उता बागलुङ मन्दिरमा नि गयो, हरेक ठाउँ मन्दिरमा गयो, मनोकामना मन्दिर गयो होइन। तर मलाई कहीँको गर्न मन, मैले कतिलाई मैले अब आफूसँग जति छ त्यति त दिने हो नि, कोहीलाई 100, कोहीलाई 50,